कस्तो रमाइलो लाग्यो कि नै? नरन, छ्या बर्थडेको दिन पनि रुने हो र भने।
ल केक क्यान्डल पो अगाडि क्यान्डल विस मागेर अगाडि।
बर्थडे किन रोको नि हामी
न रुने होइन।
भिनाको याद आएर जहिले भिनाले विस गर्छन्थ्यो नि त। भन्दैछ यहाँ सिन्धुलाई कस्तो गाह्रो भएर हस्पिटल आउनु पर्ने, छिटो आइज न यार।
हजुर। Happy birthday, happy birthday to you.
मेरो बुढीको यो जन्मदिनमा हिम्मत सिंह चन्दले एउटा बाचा गर्छ, आफ्नो बुढीको चाहिँ चित्त कहिले दुखाउने छैन, उसले भने भन्दा विपरीत कहिले पनि जाने छैन।
ला सबभन्दा ठुलो कुरा यही हो नि त।
Hello guys, नमस्ते, welcome back to our YouTube channel.
hello guys, नमस्ते।
Like हजुर सोध्दैन होला हामी बिस्तारै किन बोल्दैछ। अहिले 11:15 भइसक्यो रातिको। अनि 12 बजे भने चाहिँ भोलि 10 बजे हुन्छ। अनि भोलि हाम्रो ठुलो दिदीको बर्थडे। अनि हामीले दुईजना मिलेर, मैले त केही नै यसले
गाइस, हामीले त जानेर नजानेर त आज हामी एक त सपिङ गरेर एकदम थाकेको छौँ है, तिनै पनि यस्तो ह्याङओभर भइरहेछ। त्यही पनि मैले जति जाने जति सकेँ है त्यो गर्ने कोसिस गरेको छु। माया गरिदिनु होला, मन पराइदिनु होला। मैले चाहिँ होइन यहाँ केक सेक ल्याएर फुलहरू अनि त्यहाँ बेलुनहरू अनि यहाँ भुइँमा बेलुनहरू पनि छ है पछाडिपट्टि।
त्यस्तो यति।
यति गर्न सकेँ है मैले चाहिँ गाइस, सरी मैले स्पेसल धेरै ठुलो गर्न सकिनँ किनकि यति थाकेको छौँ नि।
अनि हामीले अनि अलिक भर्खरै भिनाले हामीलाई फोन गर्छ क्या दिदीलाई विस गर्नलाई। अनि त्यसपछि अनि हामीले भनेको हामी त भिडियो बनाउँदैछौँ भनेर भन्छ। अनि म त विस गर्छु, हजुर त जे गर्छु भन्छ। अनि अब हामी दिदीलाई अगाडि फोन गरेर कसरी बोलाउँछ भन्ने चाहिँ छ यहाँ। अनि अगाडि चाहिँ यसलाई आज हामीलाई धेरै गाह्रो भएको थियो नि त, धेरै हिँडेर दिदीलाई लास्टै गाह्रो भयो, ज्वरो आयो, अहिले नै हस्पिटल लग्नु पर्ने हो, छिटो आइज म एक्लै सक्दैन भनेर म दिदीलाई फोन गर्छु यहाँदेखि।
लास्टै गाह्रो छ तर गाह्रो त एकदम गाह्रो भएर मेरो
अनि त्यसपछि अनि आउँछ दिदी छिटो छिटो, अहिले नै गर, 12 बजिसक्यो।
हामीले लेट गरेर छिटो छिटो गरेर
हामीले दिदी यहाँबाट 10-11 बजे गएको थियो, अनि 1 घन्टामै हामीले यति गरेको थियो।
यति गरेँ कि मैले एक घन्टामा यति धेरै गर्नु भने पनि।
त फोन गरेर सिन्धु बिरामी भयो भन्नु।
ए ल ल, कहाँ हो नम्बर?
अनि माइलो दिदी
कल गर्छु मैले, प्र्याङ्क गरेँ जस्तै गर्छु।
धेरै बिरामी भयो, आउने भयो, आइज छिटो, म त अहिले गइसकेँ, 2 मिनटमा आइज भने।
सरी, फोनै उठाइरहेको छैन
अर्कोचोटि हान्न धेरै जान्छ नि त। अनि
गाइस, किन हो घन्टे नै गइरहेन।
गयो बल्ल
12 बजिरहेछ,
12 बजिसक्यो,
कल रिसिभ गरिरहेको छैन।
सुत्यो होला नि त नि अहिले, फेरि गर्न
सुत्यो भए त अनि प्लानै फ्लप हुन्छ त।
जब फोन गऱ्यो भने त उठिहाल्ला नि 5-6 चोटि।
म त केही गर्नै सकिनँ हो।
के आयो
किन हो, किन कल नलागेको?
हुन्छ फेरि गर न, गरेको गरे गर, ठुलो आवाज भयो भने सुनिहाल्छ। त्यही भर्खर बिना गर्छु भन्दै होइसिन्थ्यो, त्यसो त उठिहाल्ला नि।
भने उठेन कि उठेकै छैन होला, उताबाट पनि कल गर्नु लाग्छ होला होइन। के गरौँ, हाम्रो देखाउँ न कस्तो छ गाइजहरूलाई।
ए सरी,
हेलो।
हेलो,
अँ।
के दिदी सुतिसक्या हो?
म त सुतेको छैन, उसलाई फोन गरिरहेको थिएँ कि, अनि त्यही भएर। किन?
हेर्न यहाँ सिन्धुलाई त कस्तो गाह्रो भएछ क्या,
के भयो होला?
खै पुरा आँखाहरू पनि सुन्निरहेछ अनि पुरा टाउको पनि दुखिरहेछ अरे, कस्तो गाह्रो भयो भन्ने रात भनेर सुत्नै सकिरहेन भने के गर्ने होला हेर त, यति राति भइहाल्यो।
गर्ने अब अहिले धेरै नै गाह्रो भएर अघि त्यो मोमोहरू त्यो खानेकुरा राम्रो थिएन नि त, त्यही भएर
ज्वरो पनि पुरै आएछ। खाना खाएको पनि भोमिट गरेछ के, खाना खाएको पनि भोमिट गरेछ कि। छिटो आइज न यार, मलाई त एक्लै गाह्रो भयो नि त, छिटो आन।
के गर्ने होला? ल ल के मलाई बर्थडे विस गर्न लाग्छ थियो लम्बु, अनि त्यही भएर उठिरहेको थिएँ। ठ्याक्क तिमीहरूले फोन गरे गऱ्यो।
होइन क्या, यसलाई कस्तो त्यहाँ बर्थडे भन्दैछ, यहाँ सिन्धुलाई कस्तो गाह्रो भएर हस्पिटल आउनु पर्ने, छिटो आइज न यार। के भयो
यसले फोनै स्विच अफ गरिदियो यहाँ दाबी दाबी।
मलाई के थाहा, म साइडबाट दाबिरहेको रहेछु, सरी। तर भन्न त भनिसक्यो नि त, आउँछ होला।
आउँछ कि आउँदैन? ढोका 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 लगाए।
एकछिन यो निकाल्न एकचोटि देखाउँला त।
ए बाहिरको ढोका अलरेडी बन्द हुन्छ त, त्यो बन्द गर्नु पर्दैन। आउँछ होला कि नै? What do you think? आइहाल्छ होला।
गाइज मैले चाहिँ दिदीलाई सिन्धु बिरामी छ भनेर बोलाइसकेको छु। मेरो है कस्तो छ यहाँ हेर्नु, यो केक अनि यहाँ फलफुलहरू छ, अनि यहाँ अक्षताहरू बनाएको छु मैले। दिदी आएपछि यो बाल्ने हो। अनि यहाँ मैले
यो उ गरौँ न, अब यो क्यान्डल बालिराखौँ, एकछिनमा आइहाल्ला त। आयो भने त अनि यसो गर्छु म, यो क्यामेरा लाइट यता घुमाउँ, लाइट बन्द गरेर राखौँ है, लाइट बन्द गरेर नै दामी आयो। म चाहिँ स्प्रे हाल्छु यो वाला। ओ my God,
यो म्याजिकवाला हो नि सिन्धु,
बिस्तारै बोलिस् अहिले, बिस्तारै बोल। ओइ
ढोका बन्द गरेर राख्न,
आइसक्यो दिदी।
बर्थडे भइहाल्यो।
यो होइन क्या, यो समा क्या, केक समा बिस्तारै बोलेर आइज। रोक, म ब्याक क्यामेरा गर्छु, यता साइड त गइदियो। रोक रोक रोक, कस्तो आयो? गाह्रो छ मलाई। के हो आएन त? भर्खर बाहिर को बोलेको त नि?
खोइ हेरौँ को
चुला कहिले नै, ए नै, अहिले नै, अहिले नै।
लाइट अफ गरेर राखौँ है, लाइट अफ गरेर अहिले एकछिन
अफ नहुन्छ। को लाइट अफ?
लाइट यो अफ गरेर राखेँ, अनि अँध्यारोमा राम्रो हुन्छ नि त, बत्ती पछि जलाउने क्या,
बत्ती चलाउने।
यो हल्ला नगर्न के।
यो निकाल्यो भने त नि के देखिन्न। रोक, दिदी आयो भने अफ गर्छु क्या, त्यसले सिन्धु भन्छ अनि मैले तान्छु खुट्टा। रोक रोक,
आयो जस्तो छ गाइस, आयो जस्तो छ।
चुप लाग्न बिस्तारै। तँ केही नबोलिस् है, बोलायो भने।
सिन्धुना
हजुर।
सिन्धु
Happy birthday, happy birthday to you, happy birthday,
ए भयो के भयो के भयो, माथि उडान हाल्ने आउनेलाई।
happy birthday, happy birthday to you.
कस्तो लाग्यो?
Cake फुल, क्यान्डल फु, क्यान्डल विसमा, विसमा अगाडि
के हो?
मलाई के गराउने यहाँ बस्न बस बिचरा।
ह्याप्पी बर्थडे दिदी।
मै बिराम भनेर मलाई
रुँदैछ त्यो।
रुइरहेको हो?
होइन क्या,
किन रुनु परेर?
नरवान बर्थडेको दिन रुन्छ।
के रोको हो? ल किन रोको?
कस्तो लम्बुको याद आयो कि यस्तै गर्छिन्थ्यो नि त।
कस्तो रुमाल लाग्यो कि नै? नरन, छ्या बर्थडेको दिन पनि रुने हो र भने।
ल ल, केक क्यान्डल फो अगाडि, क्यान्डल विसमा घेर अगाडि।
बर्थडे बर्थडे किन रोको नि हामी
नर रुने होइन।
भिनाको याद आएर जहिले भिनाले विस गर्छिन्थ्यो नि त, अनि योचोटि भिना नभएर पनि होला। म्याजिकवाला हो नि।
भयो भयो भयो।
वा किन इमोसनल भएको मेरो दिदी?
Thank you, thank you. म त बिराम भनेर जस्तो आएको थिएँ।
इमोसनल हुनु पर्दैन, त्यो त निभेकै छैन।
Happy birthday, happy birthday.
ननिभ्ने Thank you.
म्याजिक हो यो, ननिभेसम्म खान पाइँदैन। के
ल
ल जसले happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you दिदी।
Thank you दिदी, ह्याप्पी बर्थडे।
बिरामी भयो, म त कस्तो डराएँ है,
छ्या राति भयो, अब भोलि राम्रोसँग उ गर्नुपर्छ ल।
कस्तो फोन गर्न लाग्छ थियो कि म त कस्तो अर्कै भइरहेको कि फिलिङ्स नै।
आज हामी धेरै थाकेको पनि थियो नि त, अनि तैँले सत्य भन्छ भनेर बिरामी जस्तो नाटक गरेको कि हामीले चाहिँ।
कस्तो भयो
किन रोको भने के भयो र?
होइन कि मलाई लम्बुको कस्तो याद आयो, यस्तै गर्छिन्थ्यो मलाई के 12 बजे।
कि त एक वर्ष बुढी भयो भनेर त रोको
होइन त्यस्तो कि कस्तो
जहिले तर हामीसँग यस्तो हो कि गाइस, जहिले पनि दिदीको बर्थडे हुँदाखेरि या भिनाको बर्थडे हुँदाखेरि हामी जहिले पनि सँगै हुन्थ्यौँ नि त। अनि योचोटि फर्स्ट टाइम भिना नभएर पनि दिदीलाई नराम्रो लाग्यो होला, miss भइसि हुन्छ नि त।
यस्तो के मिस you a lot है। उहाँले चाहिँ मलाई जहिले पनि 12 बजीतिर विस गर्छिन्थ्यो नि त, अनि मलाई अघिदेखि लागिरहेको थियो कि घुम्न जाँदा पनि यसपालि त मेरो बर्थडे खल्लो हुने भयो। मलाई जहिले नि केक ल्याएर लुकाइसिन्थ्यो कि, अनि त्यसपछि तिम्रो बर्थडे भनेर चाहिँ अनि म सुतेको बेला अनि उठाइसिन्थ्यो, कस्तो अर्कै फिल हुन्थ्यो नि त।
नर न छ्या यस्तो
अनि म यसपालि मेरो फर्स्ट बर्थडे हो नि त, मैले 16 वर्षदेखि उहाँसँगै बर्थडे मनाएको होइन, अनि कस्तो टाढा हुँदाखेरि कस्तो अर्कै भयो क्या। तर यिनीहरूले म बिरामी भएको छु भने मैले त सोचै थिएन कि यस्तो गरे होला भनेर।
यो पग्लिने रहेछ, खुसी लाग्यो नि।
Thank you so much, thank you so much प्यारो बुनु,
Thank you.
यो त पग्लिने रहेछ क्या दिदी, सबै के के पग्लिने रहेछ, प्लास्टिक छ नि त
धेरै धेरै माया।
केक काटौँ केक।
यसमा।
कस्तो ढिलो भयो कि हामीलाई त तयारी गर्दा गर्दै।
होइन दियो बाल्नुपर्छ क्या दिदी, मैले तैँले नै तेरै हातबाट जला
बत्ती त बाल्नु
यहाँ छ।
भनेर आज जन्मदिन हो नि त, अनि मैले नजलाइदिएको मोमबत्ती त जलाइदिएँ, हात पोल्ला खै म गरिदिन्छु त्यो चाहिँ।
पुरै ऊ हुने रहेछ कि त्यो।
अँ के तलको प्लास्टिक पनि पग्लियो, हामी चाँडो निकालेनौँ नि त, तर हल्का लेट भयो है, सरी।
आइज नि त भने त्यहाँ राखेर बत्ती बाल्नु भएन।
ह्याप्पी बर्थडे to
To
cake काटौँ
you. ए भिनाको कल आयो, भिनाको कल आएको थियो कि ठ्याक्कै।
गरौँ।
Happy birthday to you, happy birthday.
Thank you. जसले गराउनु मिल्दैन,
happy birthday to you,
वरपरको पनि सुत्या होला नि त, तर happy birthday to you, happy.
केही हुँदैन। कहाँ बर्थडेमा त phone आइरहेको छ लम्बुको,
भिनाले पनि कल गर्नु त बिर्सिन्छ।
birthday.
काटौँ नि उहाँलाई फोन गरेर।
यहाँ के देखाएर काटौँ।
मेरो मोबाइल के भएको दिदी, यो खसेर हो, मतलब उठि नै राखेन क्या।
ह्याङ भयो।
ला यस्तै हुन्छ कि किन हो
सिन्दुकमा गऱ्यो हुँदैन
भने हेर त मोबाइल ह्याङ भएर बिचरा भिनाले कल गरेको गरेको बिर्सिन्छ, मेरो मोबाइल ह्याङ भएर।
त, गर्नु त्यहीबाट। फेरि उहाँ चाहिँ ड्युटी पनि छ कि उहाँको, अनि त्यही भएर
अँ भने
मेरो मेसेन्जरै छैन अब यहाँ।
मेसेन्जर चलाउँदैन।
ए ए आयो आयो।
हो
ए हामी त यहाँ बर्थडे सेलिब्रेट गर्दै।
thank you सबैसँगै भन न त। अनि
Happy birthday
Happy birthday to you, happy
cake काट्न लाग्यो के बाट?
happy
birthday to you, happy birthday dear दिदी, happy birthday.
happy birthday to you. सुरुमा भिनालाई खुवाएँ
Thank you so much.
अलिकति
ए खाइसक्यो भिना।
ल ल ल,
नाकमा लगाइदिएँ।
हल्का फुल्का त अब लाउनै पर्यो।
सुन सुन त बाबु,
हजुर
स्मल विस बाई मी, पहिला मेरो विस सुन अनि
ल
भन्छ उ त्यहाँ देखाएको छ नि तपाईँले, जानु देखा त हाम्रो हटाइदिनु यस्तो क्यामेरा।
मेरो बर्थडे कम्प्लिट गर है। सुन्यो
ल भन्छ, सुनिरहेको छु।
भन्छौ।
त? मेरो तर्फबाट मेरो बुढीलाई स्मल स्मल विस है।
आफ्नो आफ्नो हटा न, आफ्नो हाम्रो क्यामेरा।
ल, मेरो बुढी अब अझै म्याच्योर्ड भएको छ एक वर्ष होइन। मेरो बुढीलाई सर्वप्रथम त ह्याप्पी बर्थडे, नयाँ एउटा चुट्किला अझै माथि चढेको छ होइन।
मेरो दिदी आज
सधैँभरि मलाई पोहोर सालको भन्दा यो वर्ष धेरै माया गर्नु है। यो उमेरभन्दा, यो अगाडिको वर्षको उमेरभन्दा अब आउने यो उमेरमा एकदम बढी माया गर्नु, माया पनि बढाउँदै जानु।
मिठो मिठो खानेकुराहरू खानु।
जसरी उमेर बढ्दै गइरहेछ त्यसरी म्याचुरिटी पनि बढ्दै जाओस्, मलाई माया गर्ने माया पनि बढ्दै जाओस्। जसरी मसँग लोयल भएर बसेको छ सधैँभरि मसँग त्यसै गरी लोयल भएर बसोस्।
आवाज किन हटाएको?
मेरो बुढीको यो जन्मदिनमा हिम्मत सिंह चन्दले एउटा बाचा गर्छ, आफ्नो बुढीको चाहिँ चित्त कहिले दुखाउने छैन, उसले भने भन्दा विपरीत कहिले पनि जाने छैन।
ला सबभन्दा ठुलो कुरा यही हो नि त,
In front of all my audience, this is my बाचा भयो है गाइज एभ्री वान। अनि सधैँभरि म मेरो बुढीलाई यसै गरी माया गरिरहनेछु र मेरो बुढीले मलाई यसै गरी माया गरिरहनेछ।
भाग्यमानी होइन।
Guys, once again, happy birthday to you, my love, my life, my everything. मेरो बुढी, miss you a lot, love you a lot, miss you a Okay, once again happy birthday to you my love.
Thank you भन्नु पर्दैन। Thank you so much. मलाई Thank you, thank you.
यो त पुरै Emotional भएर हजुरलाई मिस गरेर रोइरहेको थियो बिना।
सधैँ हजुर गर्छिन्थ्यो नि त, अनि मलाई यसपालि चाहिँ म एक्लै थिएँ, अनि मतलब कि एक्लै त थिएन, अब हजुर सधैँ बर्थडे विस यस्तै नै
रुनु हुँदैन।
सँगै भएको मान्छे अनि
गरिसिन्थ्यो नि त 12 बजीतिर। अनि त्यसपछि मैले के सोचेँ, यसपालिको बर्थडेमा त म एक्लै हुने भएँ त्यस्तो फिल गरेर आएको थिएँ। बिरामी भयो भने कुदेर आउँछु त पुरै अँध्यारो रुम छ है, पुरै रिस हालेको थियो अनि यिनीहरू त।
ल ठिक छ, ल राम्रोसँग सेलिब्रेट गर। Happy birthday once again. अब म आज खासमा म काममा थिएँ होइन, म ड्युटीमै थिएँ, यहाँ मेरो ड्युटीको ड्रेस र म ड्युटीमै थिएँ।
ल ल
अनि बुढीलाई विस गर्नु पऱ्यो भनेर यसो मिलाएर बाहिर निस्केको। म एकदम एकदम बिजी छ होइन, त्यही म यसो मिलाएर निस्केको बुढी।
बिचरा बिना काममा भएर पनि।
ल म चाहिँ काममा गएँ, तिमीहरू सेलिब्रेट गर्दै गर। म भोलि मेरो काम सकिने बित्तिकै म फोन गर्छु ल।
ल ल, हस् हुन्छ,
Okay, bye bye, love you, once again happy birthday to you.
bye Bina,
मेरो बुढी फेरि बुढी भयो है गाइज, एक वर्ष बुढी भइसक्यो।
thank you. सबै बुढी भयो हुन्छन् नि, कस्तो हजुरको बुढी मात्र बुढी भयो र सबै मान्छे बुढो भइहाल्छ नि।
मेरो बुढी त बच्चैमा, मेरो बुढी त होइन, तिमी बच्चैमा मेरो बुढी भएको, अब मेरो बुढी फेरि बुढी भयो क्या एक वर्ष।
ल ल
ल bye bye, miss you, love you.
Bye.
ल अब केक काटी, केक खिलाइदिए नि, सिन्धुले खिलाइदियो दिदीलाई काटेर।
टिका पनि बनाएको रहेछ, कति बेला यत्रो गर्न भ्याएछ यिनीहरूले,
टिका लगाइदियो,
टिका त लगाइदियो नि।
म त यस्तो डर लागिरहेको थियो। थोरै लगाइदिएँ यसले फेरि राति
खै दिदी कस्तो उल्टो हात पऱ्यो क्या, एकछिन ल यतातिर काटेर।
उल्टो क्या सही हालेको रहेछ।
थोरै मात्र लगाउँदैन
होइन टाँसेकै छैन कि, कस्तो अप्ठ्यारो हात भयो नि त।
हो, मलाई दिन्छु है।
खै
भाग्यमानी हुनु, सधैँ खुसी हुनु, राम्रो हुनु, अनि के अरे भविष्यमा राम्रो होस्, अनि उज्जवल भविष्यको कामना, सधैँ नाम रोसन गर्नु सबै होइन, सधैँ खुसियाली हुनु, खुसी रहनु है।
धेरै आशीर्वाद दिनु मलाई। Thank you. Okay, thank you.
ढोका के भन्ने लाई मलाई दिन्छु, मलाई नलाए पनि हुन्छ, म उठ लगाइसकेँ नि त। ल धेरै धेरै पढ्नु, राम्रो नाम रोसन गर्नु बाबुआमाको अनि दिदी भिनाजुको, अनि प्रगति गर्नु, राम्रो पढ्नु, ठुलो मान्छे बन्नु है। के भन्ने
केक काटेर खिलाइदियो दिदीलाई।
फेरि
मैले खाइसकेँ, म तब नखाने तिमीहरूलाई खिलाउँछु ल।
थोरै त खानुपर्छ बर्थडे दिन।
खाइसकेँ त मैले अघि तिमीहरूले खिलाएको र। राति 12 बजे म त सुतिसक्यो, बत्ती सत्ती बन्द गरिसक्यो।
उता दिदीहरूलाई पनि दिँदै सुतिसक्यो होला नि भोलिदेखि अब। हो र
ल
कस्तो भयो हल्का राम्रो?
ठ्याक्क 12 बजे नै तिमीहरूले फोन गरे र
अँ हल्का तर थोरै उ भयो क्या है।
2-2 मिनट थियो, 2 मिनट जस्तो थियो होला।
ढिलो।
ल
कस्तो लाग्यो केक?
मिठो छ, तिमीहरूले मायाले गरेको सबै कुरा राम्रो लाग्छ होइन साथीहरू। त्यो सानो ठुलो यस्तो केक कस्तो भन्दा पनि मान्छेले कुन भावले गरेको छ त्यो हो नि त, हो कि नै भन।
मेरो त बेलुनै नदेखिएको रहेछ, बेलुनै देखाएन माथि भएछ दिदी।
त्यही हुँदा राति त्यही पनि तिमीहरूले यत्रो गरे हौ बिचरा, यो पनि ल्याएर यो झुन्डे होइन हौ।
हजुरको लागि त्यो डल्लो परेर मैले सुल्झाउनै सकिनँ क्या, अनि त्यही भएर।
Thank you. ल रमाइलो भयो साथीहरू, मलाई चाहिँ कस्तो अर्कै फिल भयो होइन। अब म सोचेको थिएन उनीहरूले यस्तो गर्ला यस्तो गर्ला भने त मैले सोचेको पनि थिएन। भोलि चाहिँ म आफै केक ल्याउँछु सोचिरहेको थिएँ कि, अब उनीहरू पनि स्टुडेन्ट हो नि त।
मैले दिदीलाई के भनेको थाहा छ गाइजहरू, म साथीकोमा जान लाग्छु, काम छ ल दिदी भनेर बिहान निस्केको। अनि मैले केक सेक अघि नै ल्याएर उता साइडको दिदीकोमा राखिरहेको थिएँ। अनि उसलाई थोरै पनि थाहा पनि थिएन मैले केक सेक ल्याएको छु भनेर, एक्कासी सरप्राइज भइदिएर क्या।
कस्तो ऊ लाग्यो मैले चाहिँ मिठैबाट बिरामी पनि मैले त हामीले मोमो खाएको थियौँ नि त, त्यहाँ मिठो पनि थिएन होइन, त्यसले गर्दा गाह्रो भइहाल्यो सोचेँ कि मैले त।
अँ
यहाँनिर केटाहरू पनि पुरै त्यो खोइ के भयो कागज बिछ्याएर यस्तो यस्तो गरिरहेको छ नि, मलाई कस्तो डर लाग्यो।
अहिले पनि अहिले
आउन घर फर्किनु जस्तो लाग्यो, फेरि यहाँ के गर्छन् यिनीहरू, फुच्चे फुच्चे छन् क्या फेरि 18-19 वर्षका, फेरि आइहाल्यो।
ए
अनि
त्यस्तै त हुन्छन् फटाहा फेरि नबुझ्ने अल्लारे।
अहिले चाहिँ 12 बजेर 15 मिनट भयो है। अनि म चाहिँ अब आँखा लाग्न लाग्न भइसकेको थियो, किनकि आज धेरै हिँड्यो नि त अघि नै दिउँसो, अनि यताउता के के हामी कहाँ कहाँ गयौँ होइन। अनि मैले सोचेको थिएन कि मलाई चाहिँ कस्तो यसपालि चाहिँ म एक्लै हुने भएँ, किनकि जहिले उहाँले स्पेसल गर्छिन्थ्यो नि त, स्पेसल नगरे पनि जे होस् ठ्याक्क 12 बजे के विस गर्ने, अनि केक त सधैँ 12 बजे ल्याएर राख्थ्यो मलाई थाहा नदिकन नि है। मलाई डाउट चाहिँ लागिरहेको थियो, अब सधैँ गर्ने चाहिँ डाउट लाग्थ्यो नि त। उनीहरूले चाहिँ मेरो फर्स्ट बर्थडे विस चाहिँ बिहेपछि चाहिँ, किनकि हामी टाढा बस्थ्यौँ पहिला होइन, उनीहरू यहाँ बस्ने, म चाहिँ उता बालुवाटारतिर बस्ने नि त। अनि अर्को दिन चाहिँ आउँथ्यो अब, अनि विस चाहिँ गर्थ्यो, तर यस्तो चाहिँ गरेको थिएन सरप्राइज दिएर है। अनि बिरामी भयो म त कस्तो आत्तिकेँ कि, अनि आत्तिँदाखेरि त है, अनि म त यहाँ बत्ती बन्द गरेको लास्टै गाह्रो भएर सोचेको त स्प्रे छर्छ कि अनुहार अझ पनि मलाई कस्तो झस्याङ्ग भयो क्या हामी। त्यसपछि चाहिँ अनि ए अँ यिनीहरूले यस्तो गरेर रहेछन् भन्ने भयो होइन। Thank you so much होइन, यस्तै माया गरिराख्नु मलाई सधैँभरि, thank you so मच.
त्यो त भन्नै पर्दैन।
तिमीहरूले राति राति उठेर, उसको त भोलि इक्जाम छ सायद है होइन, बिचरा है पढ्न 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 यत्रो गरेको छ
बिहानै उठेर जानुपर्छ, बिहानै जानुपर्छ, 12 बजिसक्यो त्यहाँको
बिचरा। अब सुत, त्यही हो। Thank you so much. तिमीहरूले सानो ठुलो यो भन्दा पनि यत्रो धेरै गरेका छन् होइन, कहाँबाट केक ल्याएर, ओ my God, फलफुल धेरै, बेलुन यहाँ माथि पनि यति धेरै छ नि, देखिरहेको छैन त्यसले होइन, पुरै भोलि त्यत्रो फुकेछन्।
देखिरह होइन, मलाई डेकोरेटै गर्न आएन, मतलब टाइम लिमिटेड भयो।
यो पनि सबै ल्याएछ है।
अनि
यस्तो हो नि त, मान्छेले कस्तो के भन्दा पनि कुन भावले गरेको छ होइन, उनीहरूले चाहिँ मलाई उनीहरूको कतिसम्म सक्यो, उनीहरूले के कस्तो फिलिङ्सले यो सब गर्यो भन्ने कुराले डिफाइन गर्छ नि त, मान्छे कति लभ गर्छ भनेर।
Thank you. बुझिदिएको।
Thank you so much भन्न चाहन्छु। अब चाहिँ सुत होइन, अब भोलि बिहान उठ्नुपर्छ, उसको इक्जाम छ, सुत। अहिले म पनि जान्छु है, थाकेको छ, म पनि जान्छु।
थाकेको छ है लास्टै आज त।
सो गाइज, आज चाहिँ मेरो बर्थडे हो है, तपाईँहरूलाई पनि हिजो हाम्रो भिडियोमा भनेको थिएँ नि स्पेसल छ भनेर।
मेरो
आज हाम्रो चाहिँ खासमा बर्थडे थियो, हामी बिस्तारै बोलिरहेको छौँ किनकि ठ्याक्क 12 बज्यो नि त। फेरि यताको एउटा हजुरआमा बित्नु भएको छ, मलाई कस्तो डर लागिरहेको थियो कि आउँदाखेरि ठ्याक्क 12 बजी फोन गऱ्यो नि त तिमीहरूले, अनि डर लागिरहेको थियो।
हो र ए हो, राति 12 बजीतिर भूतको हुन्छ भन्छन् रात।
ठ्याक्क 12 बजी अनि त्यस्तो केही हुँदैन होइन, हाम्रो साथमा भगवान् हुनुहुन्छ। सो गाइज, अब चाहिँ सुत्नुपर्छ, उसको चाहिँ बिचरा भोलि इक्जाम छ, मेरो कारणले इक्जाम बिग्रिन्छ कि भन्ने डर लागिरहेको छ। आज दिनभरि घुमेर त्यही पनि पढेछ हल्का फुल्का।
हल्का फुल्का
अब पढ्ने कि सुत्ने
अब त सुत्ने र त
पढ्ने अब
बिचरा है। होइन आज त पढ यार, आज त एकछिन पढेको छैन उसले, थोरै भए पनि त पढ्नु त पऱ्यो नि यार, बरु 2 घन्टा नसुते पनि भोलि इक्जाम छैन होइन, एक पर्सि
लास्ट एक्जाम हो यो।
सक्यो।
लास्ट इक्जाम को 2-3 घन्टा जति पढ, अनि त्यसपछि सुत, अनि त्यसपछि भोलि इक्जाम they बिहान, अनि त्यसपछि भोलि भन्दा नि हाम्रो बहिनी आउँदैछ, एउटा बहिनी, ऊ आइसकेपछि चाहिँ हामी बाहिर खाने रमाइलो गर्न जानेछौँ। सो गाइज, अहिले चाहिँ सबैलाई बाई बाई भन्न चाहन्छु।
Bye bye.
Love you guys, love you.